छैन। यो चाहिँ हाम्रो कलेश्वर हाइड्रो पावर है गाइस, हेर्न सक्नुहुन्छ। लास्टै उफ्रियो यार स्कुटर त, भुन्द्रुङ भुन्द्रुङ है बेबी। बनाइदिएको बिस्तारै। धेरै राम्रो हो नि यत्तिको बाटो त, होइन? ओम नमः शिवाय। भगवान शिवजीको त्रिशूल हेर्नुहोस् यहाँ। भगवान शिवजीको त्रिशूल है गाइस। त्यो अनि ठाउँ छोडिदिनै पर्यो। गडाङ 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 गडाङ। आऊ बजे आऊ। धुलो खोला जाम जाम जाम।
गाडी आएको।
हिँड नि अगाडि बढ त। केही नै आएन, बिस्तारै हिँड त, यो जान्छ कि। हिँड नि हिँड तिमी, यो त गइहाल्यो कि, त्यत्रो ठाउँ हो त। ल हिँड हिँड हिँड। हिँड बेबी हिँड। धुलो गयो, धुलो धुलो। बिस्तारै। गुड, भेरी गुड। राइडर हो कि मेरो बुढी नि यार। राइट। कुनै कुनै बाटो चाहिँ अप्ठ्यारो नै रहेछ होइन? लास्टै त छैन हो, यिनी बन्दैछ नि त, हेर न। यताको यो पहाडहरू हेर्नुहोस्, कस्तो खतरनाक देखिरह है, र उस्तै सुन्दर पनि त्यस्तै देखि त्यस्तै है। सो एसी गाइस, यसको लागि एक लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है गाइस। ओके आमा, त्यहाँ पारी घर हेर न बेबी, त्यस्ता मान्छे बस्यो भने यार, कसरी बस्यो भने त्यस्ता मान्छे, भन त बेबी, त्यहाँ मान्छे कसरी बसिरहन् त्यस्ता है। त्यहाँ जानलाई कति गाह्रो, कति दुःख छ यार है, तर नि मान्छे ढुक्क बसिरहने यार। हो, मान्नुपर्छ, आनन्द होला कि त्यहाँ त बस्नलाई त है। तर ओम नमः शिवाय, जाऊ जाऊ शिवाय जाऊ, धुलो खुलाउँदै जाऊ, धुलो खुलाउँदै जाऊ हामीलाई। राइट, धुलो आइयो गाइज यार, डेन्जर धुलो आइयो। ओहो, धुलोको त मैले पनि लागेन चस्मा त यार। यो चाहिँ एकदम प्राकृतिकको फिल लिन मन लाग्यो, तर चाहिँ मैले एकदम धुलो आएको चस्मा लगाइरहेको छैन है। सो त्यही नै हो, ल हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि फिल लिनु होला है। आमामा, अनि यो डाँडो, यो पहरा, ढुङ्गै ढुङ्गा मात्रै यहाँ है, कत्रो पहाड होला। आमामा, मान्नुपर्छ सोलर गाइस है। राइट, पनि। Oh my God. Right. आमामा, अनि कपाल देखिरह यार। लास्ट लास्टै लास्टै मजा आइरहेको गाइस यार, लास्टै मजा।
राइट, यो बाटो सबभन्दा खतरनाक हो गाइज है। यहाँनिर चाहिँ एकदम ध्यान पुऱ्याउनु पर्छ है। यो चाहिँ एकदम यो धेरै पहिरो झर्ने ठाउँ चाहिँ यही नै हो है। अस्ति नै एकचोटि यहाँ बाटो नै मुस्ताङको बाटो नै बन्द भयो भन्थ्यो नि बेबी, यहीँनिर हो कि। यता कहाँबाट आइरह पहिरो आमामामा। अनि यो बाटो चाहिँ यहाँनिर चाहिँ अब कसरी गर्न सकिन्छ गर्नुपर्छ है। सो आमा अनि यताबाट त्यो मेन भनेको के छ भने त्यो बर्सात के यो पुरै यो पाहाडै ढलान हानिदिनु पर्छ कि। पानीले गर्दा कि मेन भनेको त्यो पुरो पानी हुन्छ नि, जब यो कमजोर माटो हुन्छ अनि कमजोर माटो भएपछि पानी पर्छ त्यहाँ, अनि पानी परेपछि पानीले पुरा खोलिदिन्छ, खोलेर अझै कमजोर बनाइन्छ होइन। पानीले खोल्न पाएन भने त कमजोर हुन्न नि त। जस्तै यता यता सोर्स यताउता छ, यहाँ पानीले त्यति साह्रै असर गर्दैन। त्यहाँ त माटो माटो मात्रै हो, पानीले पुरै खोलिदिन्छ अनि बगाइदिन्छ अनि पहिरो आइहाल्छ पुरै। अनि है भन्दैौ न तिमीले नि दुईवटा शब्द के, मेरी मायालु, ए मेरी मायालु, मेरी मायालु, ए मायालु। ए हेरे हेर्छन्, कसले हेरेर के भयो त नि मलाई। पानी आउँछु फटफटे, तिमी ब्याट कम्पनी, मेरो बुढी राइडर हो। अस्ति नै चाहिँ अलिकति नउनेर। अँ त्यहाँ पुगेछौ। राष्ट्रिय अँ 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 ए ल ल ठिक छ, केही भएन। ए अँ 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 ल ल ल ल ल ल ल ल ल ल। सो गाइज हेर्न सक्नुहुन्छ है, आमा यो दुईटा पहाडको बिचमा हाम्रो कालीगण्डकी नदी बगिराख्नु भएको छ मजाले। यसो हेर्न सक्नुहुन्छ है, राइट, आनन्द फिल भएको यार। पाडी आउँछ फटफटे, तिमी प्याड बोय कम्पनी, कस्तो मजाको ठाउँ छ यार।
तर बाबा त अहिले गर्ने उठाउँछ।
ल हिँड ल हिँड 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 हिँड। ल गाइज यहाँ अलिकति बाटो अप्ठ्यारो छ है, ल जाऊँ। मेरो बुढीले यहाँनिर हाँक्न सक्छिन् कि सक्दिनन् भन्ने कुरो अब ढुक्क सक्छिन्।
चौकी काम गर न।
ल नातिकन नातिकन हिँड्न ढुक्क तरिकाले, कुना कुना हिँड।
हेर्न सक्नुहुन्छ, यो चाहिँ काङ्ग्रेसको गाह्रो बाटो हो।
ओ ल ठिक छ ठिक छ, दामी दामी दामी,
मैले नै राइट गरिरहेको छु।
ढुक्क सक्यो त। अनि यसै सक्दिनँ कि भनेर डराएर यार, यस्तो सजिलै चलाउने मान्छेले यार।
मुस्ताङ जाने बाटो चाहिँ कुनै कुनै ठाउँमा चाहिँ अप्ठ्यारो हो।
त्यति साह्रै अप्ठ्यारो छैन, सजिलै छ।
होइन, बाटो लाग्ने मान्छे हुन्छ, बाटो लागिराखेको मान्छे हुन्छ।
धुलो चाहिँ खाइयो यहाँनिर।
धेरै लाग्छ।
त्यो मान्छे हेर न त्यहाँ, केही नै हुन्न।
छेउको।
केही हुन्न कि, अलिक उता गएर मिलाउँला, हिँड न।
काली गण्डकी।
आफूमा कटिहेर।
पट्टै होइन। अस्ति नै रातिमा आइएको थियो है, खासै मेसै पाइएको थिएन होइन।
अँ।
त्यही रोको।
अब।
चलो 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 चलो। ल यस्तो परै पर अनि कसरी फोऱ्यो होला त नि है। यो त अब यहाँभन्दा धेरै विकास त हुन्न क्या यहाँ। यसलाई त खोल्नै मिल्दैन अब।
सुरुङ छ त्यहाँ अघि। सुरुङ छ त्यहाँनिर त्यहाँ।
अँ
ए
देख्न त देखेँ कि।
पानी यो।
ल है त गाइस, फाइनली हामी अब तातो पानी आइसक्यो होइन। या यो हनी सिङ्गर। ल प्राकृतिक तातो पानी कुण्ड।
कहिले त यहाँ
जाम जाम जाम।
ल। यहाँ नुहाइधुवाइ गरेर यस्तो होटल यहाँ हट स्प्रिङ हिलमा बसेर यहाँ नुहाइधुवाइ गरेर है।
ल जाम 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 जाम। ल सो यो चाहिँ एकदम राम्रो हुन्छ भन्छ है। जाम जाम।
हेर्नुहोस्, अस्ति ठुलो हेर न। Hotel natural spring.
Natural spring देखिन्छ यस्ता। मेरो बुढी राइडर हो के होइन। राइट। सो वाट्सअप गाइज, के छ हालखबर? सन्चै आरामै हुनुहुन्छ के अरे होइन? ल हेर्नुहोस् है त हाम्रो रूप्से झर्नाको सुन्दरता। कडा कडा। सो गाइज ल फाइनली हामी चाहिँ अहिले यहाँ रूप्से झर्ना आइपुगेको छ। हेर्न सक्नुहुन्छ रूप्से झर्नाको नजरा। सो मान्छे क्राउड पनि त्यस्तै बढिरहेको छ रूप्से झर्नाको सुन्दरताले गर्दा होला। र बाटोमा पुरा चाप भिड जाम पनि भइरहेको छ। हेर्न सक्नुहुन्छ मान्छेहरू च्याल ब्याल है। I love it. बबाल माथि पनि मान्छे जान मिल्दो रहेछ। So look at that. So look at this view guys. मान्छे कहाँ कहाँबाट आउनुभयो, अल नेपालबाट टुर हान्नुभएको छ है यहाँ चाहिँ अहिले सक्नुहुन्छ। त्यो बाइकको टायरै पाङ्गो छ यार, हेर न।
त्यो मान्छे।
सो हामी चाहिँ अब रुसे झर्नादेखि अगाडि निस्किसक्यौँ। कोबाङ भन्छ कि अलि माथि गएपछि यसलाई
यहाँ रे।
कोबाङ भन्ने यतै हो क्या। गाइज ल स्कुटरले अलिकति स्लो राइडमा हानिरहेको छ होइन।
नत्र त मैले अब उतै पुऱ्याइसक्थेँ कि अहिले। तान्दै तान्दैन यार।
स्कुटर हल्का पानी पर्ला जस्तो भयो यार होइन।
सिधामा त फेरि तान्छ।
सिधामा तान्छ, उकालो अलिकति गाह्रो भएको हो। अब हुन त अब जम्मा बिचरा 110 सिसीको हो, अब के उस भन्छ नि होइन, यसको पावर अनुसारले गरेकै छ काम यसले होइन। सो आमामामामा हेर्नु त
यहाँ यो गोप्रो अन गरिदेऊ त।
गाइज,
हेर्न सक्नुहुन्छ गाइस,
हेर्न सक्नुहुन्छ है।
बाटो डेन्जरियस छ।
यहाँ कस्तो अप्ठ्यारो थियो नि, अलिक सजिलो बनाइदिएछ। साह्रो साह्रो बिस्तारै। राइट, ओ my God.
यहाँको भिड हेर्न सक्नुहुन्छ, यहाँको बाटो हेर्न सक्नुहुन्छ, कति साँघुरो उस्तै छ, भिड उस्तै छ। यहाँभन्दा चाक्लो बनाउने ठाउँ पनि छैन क्या यहाँ यो पहिरोले गर्दा।
यहाँ रोक न एकचोटि, यहाँ रोक न, यहाँ रोक न।
हँ?
कसम यहीँ रोकिदेऊ त तिमीले। मलाई लास्टै मनपर्ने पानी हो कि यो, फेरि पानी। उए कति चिसो नि, आमामामा नि। ओहो, उ बु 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 उ लास्ट चिसो यार। हिमालबाट आएको पानी हो नि त गाइस। अनि कहाँ यार, छोड्नै हुन्न यस्तो मौका त, यस्तो मौका त छोड्नै हुन्न। अब एबे अलि अगाडिसम्म आऊ ल, यस्तो मौका त छोड्नै हुन्न क्या, त्यही भएर हो क्या मैले। ओह गार्डन गार्डन हो गया रे भाइ, दिल गार्डन गार्डन हो गया। दिल तो के भयो फेरि डेन्जर आवाज, कालीगण्डकीको आवाज पो रहेछ यार, कस्तो आवाज आएको कालीगण्डकीको। ए वा पुरा बाढी आयो जस्तो आएको कालीगण्डकीको आवाज त यार। सला गाइस चिप्लो छ यहाँ पक्कै मलाई थाहा, तर पनि म चिप्लो भयो भने मलाई केही फरक पर्दैन। सुन्नु न गाइस, कस्तो डेन्जर साउन्ड आएको के को साउन्ड आएको यस्तो। कालीगण्डकीको आवाज ठोकिएको र होइन होला। जाँदै राइट।
अस्ति नै आउँदा हामीले यतै ठाउँमा तर पनि
गार्डन गार्डन हो है। ए यस्तो
पानी परिरहेको छ।
यता बस्नु होइन अब। बारी चाहिँ टोटली पुरा निगाली गयो के अरे नियाला घारी रहेछ गाइस, हेर्नु त। हाम्रो घरतिर बवाल हुन्थ्यो यार, यता कति धेरै हो त्यो नियाला है। पुरै को जाने त्यहाँ काट्न है, कति वर्षदेखि। हेर न आवाज चाहिँ कस्तो सुसो आएको बेबी के होइन
सर र कालीगण्डकी छ नि त यहाँ।
क्या अरे।
सर है अनि कालीगण्डकी हो।
अँ त्यो आवाज ठोकिएर कि होइन, कस्तो आवाज डेन्जर सुसो आएको, डेन्जर बाढी आउला जस्तो है।
वेट। राइट। सो हेर्न सक्नु यहाँ पर कस्तो। That's right guys. So right.
घाँस 3 किलोमिटर। घाँसमा चेकिङ हुन्छ नि थाहा।
घाँसमा अघिल्लो हो।
घाँस त।
Nice beach.
GoPro गर्न नाप्यो त।
ओहो, गोप्रो लगाइरहेको। ल, यहाँ पनि भिड रहेछ गाइस। छाङ्गे तिम्रै काखैमा। ल आमामा, यहाँको पहरा हेर्नुहोस् त, कस्तो डेन्जर छ यार। राइट। सो त्यो अघिको त्यो पानीले मुख धोइदिएको यस्तो फ्रेस भएको मलाई त यार। यता थियो कि फ्रेस हाल्नु। बेबी तिमीलाई थाहा नि, यो कालीगण्डकी जति माथि आयो त्यति सानो हुँदै जान्छ नि। गयो गयो। राइट, कडा सुन्दरताको नजरा। मेरो बुढीले स्कुटर राइड हानेर यहाँ आइसकी, झर्न पर्छ घरिघरि। अलि माथिसम्म हिँड्छु ल हिँड।
गाडी
बाटो। न्याला घारी हेर्नु न गाइस, कति हो न्याला घारी, न्याला घारी, न्याला घारी मात्रै हो त यार। पुरै निकालै निकाल्छ। ओके। उफ। गाइसहरू सक्नुहुन्छ है, यो जङ्गल चाहिँ कस्तो मजाको छ है। आमामा, पिसफुल ठाउँ हो गाइस यो चाहिँ। राइट, माथि हिउँ, तल जङ्गल, मजाको है, बढिया वाला। हेलो हजुर। कहाँ दिदी? ए आउँदैछ है, गाडी आउँदैछ। ए भाइहरू आउँदैछन्, म त यता बिदामा छु दिदी आज 2 दिनको लागि। ए ल ल, भाइहरूलाई भन्नु है, त्यहाँ आउँछन्। ल दिदी, ल दिदी, ल ल। ओ my God, हेर न माथि कस्तो हिउँ पऱ्यो यार त्यहाँ माथि यार। ए डेन्जर देखियो त है। राइट, रोको रोको, साइलेन्स मेरो भाइ। ल म गएर टिपाउँदै गर्छु है। लाइसेन्स पनि केही दिनु पर्छ। यहाँ चाहिँ फुल चेकिङ छ है, हेर्न सक्नुहुन्छ। फुल लाइन लगाइरह यहाँ चाहिँ गाडीहरूको। आउनु अगाडि बेबी, अगाडि आऊ के अगाडि। सो यहाँ चाहिँ हाम्रो यो घाँसामा चाहिँ अब हामीले यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ।
इन्ट्री गरेर मात्रै हामी अगाडि बढ्न पर्ने हुन्छ, नत्र भने यहाँ चाहिँ हामीलाई गाह्रो हुन्छ, किनकि हामीले इन्ट्री गरेर गयो भने हामी नै आफै सुरक्षित हुन्छौँ। सो कटिन्छ। अबको त मेरो नाममा छ। सो गाइस हेर्न सक्नुहुन्छ, आमामा अनि त्यो भिर पहिरो खतरा गएको के रे, पोहोर पनि यस्तै थियो। त्यहाँ हेर न, त्यो बिच्चा बिच्चा त पानीले होला कि काटेर है, त्यो पुरै त्यो खोलेको कि है। त्यही खोलिँदै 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 आउँछ, अनि खोलिँदै खोलिँदै आएपछि त्यो पहिरो झर्दै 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 आउँछ कि। त्यो यो रोकिने कुनै पनि सम्भावनै छैन कि। यिनीहरू यस्तै यस्तै झरेर नै होला कि मा कालीगण्डकी डेन्जर कालो लेदो सिधै जान्छन् नि है। होइन, हेर्नुहोस् त गाइस, मामा हिउँ कस्तो खतरा परिरहेको छ। ए गाइस यार, हेर्नुहोस् त गाइस, देखियो। ए आमा, हिउँ स्लाइडिङ हुन्छ नि त यता त, मेबी हिमपात हुनसक्छ यहाँ त।
यता त हुन्न।
माथिबाट त हिउँ बगेर खसेर आयो हुन्न नि।
तल त खस्दैन के? खस्दैन।
हेर न यहाँ कहाँसम्म छ हिउँ त, आमामा नि। My God. It is nice, सुन्दर place. Beautiful. Wow! Adventure! कहाँ कहाँ हिँड्यो नि यिनीहरू औँला जस्तोहरू होइन। लेते डाँडा, लेते आइयो हामी।
अहिले 2 घन्टा लाउँछ है।
त्यो चिसो हावा ल्याउने है।
2 घन्टा लाग्छ नि अन्त।
जतिसुकै लाग्छ, जतिसुकै लाग्छ। I don't care, I don't fear, I don't care, I don't fear, I don't care. Oh my God, nice view यार। के हो यस्तो? ओ Lete village. So guys, होइन
हामीले कहाँ अस्ति कहाँ खिचेको अरे?
अस्ति नै हौ उहाँ।
खिचेको होला नि। खिचेको क्या अस्ति?
होइन औ त हो, त्यहाँको हिमालय यहीँ खिचौँ।
ए, हिमालय देखिन्छ।
उता हिमालय कुखुरा भाले क्वाक क्वाक क्वाक। यस्तो जाडा नि मस्त हो कि रे यिनीहरू, रैला यिनीहरूलाई नि जिन्दगी यार। यस्तो मजाको ठाउँमा आएर बस्यो। तिमी ब्याड भए कम्पनी। शिवाजी पानी छुने जस्तो। ए आमामा, कति चिसो पानी हो नि, कति चिसो पानी हो गाइस यो यार। हेर्नु त कहाँबाट आएको यस्तो बगेर पुरै। चिसो अब यो अनि त यार। ल ल तिमी ब्याड बोय कम्पनी पानी आउँछ फटफटे।
टोपी ल्याउ न।
बेबी केही भनिदेऊ त, पानी आउँछ फटफटे। तिमी ब्याड बोय कम्पनी।
मैले सायद कहाँबाट गरेँ है? राइट।
राइट त तिमीले उही त्यहीँ तलबाट गरिक्यौ नि त, खोलाको आडाबाट होइन र। सो गाइज हाम्रो स्कुटर चाहिँ यहाँ टक्क लाएर बसिरहेको, यता चाहिँ पुरा ढुङ्गा फोरफार हुँदो रहेछ है। सो ल गाइज ल फाइनली हामी चाहिँ अहिले अब लेते आइपुगेको छ। अब लेतेको नजारा त हेरिसक्नु भयो भने होइन, कस्तो छ भनेर अझै हजुरहरूलाई हामीले अझ देखाउनेछौँ। यही नै हो खास वास्तवमा होइन। अब अरू त के नै देखाउनु छ र अब। सो उहाँबाट हेर्न सक्नुहुन्छ हिउँ, पुरा हिउँ बगेर आइरह होइन, सर हिउँ बगेर यस्तरी यस्तरी हिउँ बगेर त्यहाँबाट एउटा खोला बनेर यहाँ तल झरिरहेको छ, लेते खोला भन्ने गाइस। हेर्नु त कस्तो मजाले हिउँ परिरह, भवनाथतिर पनि पक्कै स्नोफल भइरह होला होइन। सो लेते बजार आयो है त। टिटी लेक भन्ने कता पर्छ कि त्यता पारितिर हो क्या टिटी लेक भन्ने। अलराइट गाइस, लेते अस्पताल, लेते बजार। मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, जादु छुट्टै। चिसो हुँदो रहेछ यार, बहुत ही चिसो।
दसैँ हौ।
हँ?
सुट लाउनु त गरबन्दी।
बहुत ही चिसो रे भाइ, बहुत ही चिसो।
गरबन्दी लाउँछ हौ।
लाउनु लाउनु।
तातो हुनु भौ के?
अहिले पर्दैन कि, छोड न। अरे भाइ बहुत ही चिसो हो रहा है। यहाँ पनि चेकिङ हुन्छ है, यहाँ पनि हामीले इन्ट्री गराउनुपर्छ। होइन जाने बेला मात्रै हो, फर्किने अहिले पर्दैन।
अहिले होइन।
जाने बेला यहाँ, आउने बेला उता। हामीले फोटो खिचेको हो क्या अस्ति।
ए यहाँ हो होइन? फेरि यहाँबाट कस्तो हिमाल देखियो त।
कस्तो बवाल देखियो त्यो बिहानमा, अहिले देखिन्न क्या फेरि।
अँ हजुर।
कालो पानी बजार। गाइस ल गाइस, सेतो खोला पुल।
यता धुलो परेको के? आँखा कालो कालो देखिन्छ।
विजय आएर
अलिअलि भिजेको।
जाम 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 हो जाम, आएन है गाडी, हिँड्नु न।
ए
यहाँ चाहिँ अब बाटो निर्माण कार्य हुँदैछ। तलबाट चाहिँ हाम्रो कालीगण्डकी बगिराख्नु भएको छ, हाम्रो कालीगण्डकी है। हामी मार्फा आउनु लाग्यो क्या। अहिले त आइपुग्न मार्फा, अहिले त आइपुग्न
टाइम लाग्छ।
एकछिन अझै टाइम लाग्छ।
अझै आधी घन्टा लाग्छ क्या। कुखुरा लैजानु के कुखुरा?
याक हो कि यिनीहरू त याक, चौरी गाई हेर न, चौरी गाई याक कस्तो मजाले चरिरहनु। च्याङ्रा च्याङ्रा भन्थ्यो क्या तिमीले, च्याङ्रा मात्रै देखिएको होइन, याक हो कि। खासै धेरै ठुल्ठुलो हुँदो रहेछ कि। हो त्यो त घुम्न जानु मन लाग्यो मलाई उ त्यो डाँडातिर यार, यस्तो मजाको ठाउँ यार। राइट त त्यहाँ माथि हिउँ परेको त्यसरी, त्यहीँबाट त्यही हिउँको पानी यहाँ बगेर यहाँ आइरह, छङ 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 छङ। Let's see guys, हेर्न सक्नुहुन्छ कालीगण्डकी रिभर।
किरा परेछ।
तिम्रो किरा नि कति पर्दो रहेछ, पारी पारी नि बाटो रहेछ। ओ नाइस। ल है त गाइज, यो चाहिँ हाम्रो कोपाङ, सरी यार बोल्न घरिघरि कि कोपाङ बजार बोली नै फड्किन्छ यार। अनौठो चिज है, यस्तो राम्रो राम्रो चिजहरू यस्तो तरिकाले है, एउटा प्रवृत्ति हो कि यो। सुन्दर सुन्दर डाँडाहरूको बिचबाट हामी छिर्दै छिर्दै हामी जान्छौँ उता पारी, मुस्ताङ पारी। खै भयो होला नि टन्ने। हेर्नुहोस् यो पहाडहरू, यो झरनाहरू, यो नालाहरू सुसाइरहेको छन् हाम्रो कालीगण्डकी। कालीगण्डकीको बिचमै, आमा कालीगण्डकीको बिचमै पोल गाडेर लग्छ है। हेर न, बिचमै हेर न, कालीगण्डकीको बिचमै पुरा बिचमा नै उसको बिजुलीको तार थुप्पा गाडेर फेरि भर्खरै पड्काइदिए, पड्किँदै पड्किँदै हो मजाले पौडी खेल्दै पौडी खेल्दै पौडी खेल्दै।
माथि माथि जानु।
वान। सो गाइस यस्तो मजाको है, लास्ट लभली पिस ठाउँ हो यो चाहिँ है। एक कमेन्ट गरिदिनु है गाइस यसको लागि। Wow, very nice. यतापट्टि हेर्नु यस्तो टल्केको त्यहाँ त आमा पनि हिउँ हिमालमा कस्तो मिठो घाम लाग्यो, यस्तो टिलिक्क टल्केको नजारा आयो गाइस यहाँ। त त्यहाँ चाहिँ मिठो घाम परिरहेको। सो यताको नजारा चाहिँ यस्तै छ। अहिले चाहिँ अब स्याउको फुल खेल्ने सिजन आइरहेको रहेछ है। स्याउ मजाले फुल खेलिरहेको छन्। ल हेर्नु त स्याउ कस्तो मजाले फुल खेलिरहेको। स्याउ बजार, स्याउ बगान भन्छ, स्याउ बजार। घरिघरि के के बोल्छ बोल्छ यो मिस्टर अनिल चाहिँ। तलपट्टि रहेछ स्याउको फुल चाहिँ। स्याउ बगान पुरै स्याउ खेती हो। जाम परिरहेछ क्या यहाँ। तर हामी त गइन्छ, स्कुटर त जान्छ मजाले,
जान्न
जान्छ जान्छ। ओप्लो आमा कस्तो दामी देखियो हिमालय। आमामामा हेर्नु त।
जान्न क्या हुन्छ
अब हल्का यसो जाम परेको अवस्था छ, बाटो साँघुरो रहेछ, गाडीहरू यसरी लाइन लाएर बस्नुपर्ने अवस्था।
पन्जा निकाल्छु त।
चौरी गाई, चौरी गाई, टिङ्गिङ टिङ्गिङ चौरी गाई। क्या राम्रो स्याउबारी मार्फा गाउँमा। रोक न। ल है त गाइस, यो चाहिँ मार्फाको स्याउ बगान। मार्फा आउन त अझै बाँकी छ, तर अब नजिक नजिक आइयो। मार्फा स्याउबारी नै भनौँ न। यी स्याउ यहीँ यस्तो मजाले फुल खेलिरह यार। राइट, सो मजा आइरह है। लाएर जाम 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 खुल्ला जस्तो छ अब। यहीँ जो, यहीँ जो, यहीँ जो, इधर आ, इधर आ, इधर आ बेटा, इधर आ, कम here बेटा। हप्पा
हेर्न पनि चाहिने अनि कतै अर्को
केमा बोना होइन। लगाइ हेर्न सक्नुहुन्छ यो ठाउँ कस्तो छ भनेर यार। हेरेपछि हेरेकै हेरेकै हुन्छ म त यो ठाउँमा त यार।
मजाले बसेर आउँछन्। मेरो चाहिँ पैसा सघाएर बुढालाई कसरी भगवान्।
हो बुढो बुढीले गरियो धेरै। है
पनि 5 सेकेन्डको 10 सेकेन्डको बनाउन नि।
10 सेकेन्ड होइन 15-20 सेकेन्डको बनाइदिन्छु कि म तिमीले।
आयो ठ्याक्कै। सो गाइज, ल हेर्नुहोस् यो डाँडा कस्तो छ। के पानी खेल्छु कि एकछिन म। पानी त म पन्जा लाउँदै गरिदिने साइडमा त। सो गाइज, ल है, waterfalls, waterfalls, waterfall guys, waterfalls, Jharna, Jharna. Oh my God. यता हेर न, कस्तो चिसो पानी यार। यहाँको स्याउबारी है गाइज यो। अनि यो नाङ्गो डाँडा। यामा यो स्टाइल। मार्फा है। फाइनल गाइज, हामी मार्फा आइपुग्यो। हेर्न सक्नुहुन्छ मार्फाको स्याउबारी, स्याउ बगान कस्तो बवाल है। आमामा, कस्तो मजाले फुल खेलिरहेको यार। फुल खेल्ने सिजन रहेछ क्या अहिले त है। स्याउबारीको फुल खेल्ने सिजन रहेछ क्या है। यहाँभित्र छिर्न पाइन्न नि, छिर्न पाए एक दिन छिर्न पर्ला जस्तो। लाउन्न म, केही लाउने होला छैन म, तैँले भनेर मान्ने होला यार म। पानी is best हो कि मेरो लागि भनेको त, सबैभन्दा बेस्ट चिसो पानी हो कि मलाई। सिधै हो।
तल।
अँ, तल। यहाँबाट हामी माथि गयो भने त्यो उसतिर गइन्छ कि, welcome to Marpha village.
माथि।
अँ।
यहाँबाट हो। हामी चाहिँ अस्ति उताबाट गएको नि।
अँ। सो गाइज, ल अब फाइनली हामी चाहिँ जोमसोम बजार आउन लागिसक्यो है।